भनेको कहाँनिर हो?
सिन्धुली फटकमा चाहिँ गाडी बिग्रेको छ भनेर सोधिँदैछ होइन।
पनि 1 बजे सिमानामा थियौँ, अहिले उसको गाडी बिग्रेर चाहिँ तल बसेको
सिमाना 1 बजी आइपुग्यो। अहिले पो फोन गर्छ, अहिले मिरिक पुग्नु आँट्यो।
भएर त कुखुराको मासु साथी हो, गाह्रो छ।
मुनि भैयाबारीमा पो गाडी बिग्रेको छ अरे, अहिले पो फोन गर्छ।
कुखुरा
भैया।
बोक्ने मान्छे पनि अब चौतारामा निस्केर बसिरहेको छ हो। हामी 1 बजे सिमानामा थियौँ, अनि त्यसपछि
बसेको छौँ साथीहरू, जाममा जाम लागेको छ, के गर्नु।
खोप्ला खोप्ला छ। ए मिरिक बजार ल, ए मिरिकको झिल
मिरिकको झिलमा आइपुग्यो हामी। आइपुग्यो त
आइपुगेको अवस्था छौँ। मिरिक झिल आइसक्यौँ, कुखुरा लिनु जाँदैछौँ।
सिलगढीको बाटो।
सिलगढी फाटक भनेको कहाँनिर हो?
सिन्धुली फटकमा चाहिँ गाडी बिग्रेको छ भनेर सोधिँदैछ होइन।
त्यहाँ चाहिँ गाडी भोगेलले त्यसमा कुखुरा ल्याउनु आउँदैछ भनेदेखि सिमानाबाट
गइँदैछ हो। हामी चाहिँ भाइले कुखुरा 50 किलो कुखुरा लिनलाई चाहिँ होइन सिमानामा आउनु भनेको थियो, तर हामी सिमानाबाट पनि 1 बजे सिमानामा थियौँ, अहिले उसको गाडी बिग्रेर चाहिँ तल बसेको छ अरे सिन्धुलीमा।
सिमाना 1 बजी आइपुग्यो।
त्यहाँ हामी सिन्धुलीमा चाहिँ कुखुरा लिन जाँदैछौँ। हाम्रो अनिल भाइ
माइकको चार्जै सकेछ अहिलेको भएन जस्तो लाग्यो मलाई, माइकको चार्जै सकेछ।
कहाँ छ हौ यो? मिरिकदेखि चाहिँ कति आउनुपर्छ उनीभन्दा? सिन्धुली फाटक, सिन्धुली फाटक लु बस्दै बस्दै त्यहाँ।
के भन्छ बस्छ कि यिनीहरूले कतातिर बस्छ, गाडी रोडमै बस्दै गर भन्नु।
त गाडी चाहिँ अब बिग्रेको छैन भन्दैछ हो।
त्यो होइन गाडी बिग्रेको छैन, त्यो गाडी पनि छैन कि त्यो झगडा पनि त्यो
हेलो।
गाडी चाहिँ छैन क्या
हेलो, मिरिकपट्टि जाँदैछ नि, गाडी बिग्रेको छ अरे, 11 बजीको गाडी बिग्रेको अरे। अहिले पो फोन गर्छ, अहिले मिरिक पुग्नु आँट्यो। मिरिकको गाडीहरू पुरा खाली, ए भज्जेको गाडी 5-6वटा खाली खाली आयो, खै कता छ त्यो मान्छे। है ल।
मासु
ए मासु लियो
मान्छे मार्छ जस्तो भइसक्यो।
कुखुरा खोज्दै हिँडेको।
1 बजीदेखि
एक बजी त्यो कुखुरा खोज्नु निस्केको यहाँ मान्छे मार्छ जस्तो भइसक्यो।
म अझै खाना पनि बडीले पकाइराखेको छ त, अलिकति एक बेला चाहिँ खाएर मात्रै अलिकति त्यो पनि गर्नु।
त्यस्तो चाहिँ गाछ रमाइलो गर्दै गइँदैछ कुखुरा लिनु। घरबाट अब हो बहिनीले फेरि मासु लिएर आउनु भन्दैछ, हामी मासु लिनु जाँदैछौँ हो। अब 50 केजी मासु लिनु जाँदैछु कुखुरा।
दुधेको छेउमा बस्नु पर्छ।
अब
के
त्यो मधेसीलाई भनेको काफीले त्यो मधेसी भाइलाई भनेको काफीले अस्ति भनेको त्यसले मलाई कि छोड्दैन भने बाटी हुनु।
मिरिक झिलको मिरिक झिलको यहाँनिर चिया कमानहरूबाट हामी जाँदैछौँ मासु लिनु, कुखुराको मासु होइन भएर त।
कुखुराको मासु।
कुखुराको मासु साथी हो, गाह्रो छ कुखुरा मासु खानु। मिरिकको फुल गार्डन,
हेलो हेलो,
फुल गार्डन हो मिरिकको, आइसकेको छौँ हामी होइन।
कहाँ हो? मिरिक पो जाँदैछु त हौ। मिरिकदेखिको मुनि घैयाबारीमा पो गाडी बिग्रेको छ अरे, अहिले पो फोन गर्छु।
भैयाबारी चोकमा
घैयाबारीमा छ अरे कि गाडी बिग्रेर 11 बजीदेखिको गाडी बिग्रेको अरे, अन्त अहिले पो फोन गर्छु। अब हामी त 7-8 बज्छ नि। अन्त यो मिरिक त पुगेको छैन भर्खर त, अघि 4 बजी पो फोन गरेको सिमानाबाट। 11 बजीदेखिको गाडी बिग्रेर बसिरहेको छ अरे हो। भन्ज्याङको गाडी त पुरा खाली खाली आयो नि, खै त अहिले पो फोन गर्छ अन्त अरे 4 बजी पो। त्यही त यतिको अब सिधै गएको त अघि आइपुग्थ्यो नि, 4 बजी त यति बजी त घर आइपुग्थ्यो। ल ल हामी त्यहाँ पुगेर फोन गर्छु नि, छिटो भयो भने चाहिँ फोन गर्छु नि। ल भने 7हरू बज्छ होला, 7 7:30 त बज्छ होला। ल महिला
महिला
हामी त चौतारामा बसिरहेको छौँ भन्छ। कुखुरा ल्याउने मान्छेहरू सब त्यस्तै भएर साथीहरू
कुखुरा लिने मान्छेहरू
आज सबै त्यस्तै भन।
ल।
सबै हामी सब उयो कुखुराको लागि 2-3 जना हामी माथि चौतारामा बसिरहेको छौँ मान्छे।
अम्बो दाजु अन्त दिनु हो नि,
अचम्म बनाइदियो नि आज मासु।
फर्स्ट टाइम है यो चाहिँ, फर्स्ट टाइम हो साथी।
बोक्ने मान्छे पनि बसिरहेछ,
बोक्ने मान्छे पनि अब चौतारामा निस्केर बसिरहेछ हो।
लिने मान्छे नि हिँडेको।
अब टुङ्गो छैन कता हो हामी त।
छैन साथी हो, गइँदैछ जोस् है, सर्लकै लागेर कुखुरा बोक्ने मान्छे पनि चौतारामा आएर बसिसकेको छ। अब हेरौँ, जाँदैछौँ हामी, के होला।
अब बोक्ने मान्छेहरू 7 बजी सुत्दै भन्दैछ, करेन्ट लागेर बिचराहरू
कुखुरा बोक्ने चाहिँ सुत्ने रे भाइ।
7 बजी त सुतिसक्छौँ हामी भन्दैछ।
त्यस्तै चाहिँ जाँदैछौँ है। नेपालबाट आएर कुखुरा लिनु सिमाना आएको थिएँ। सिमानाबाट हामी 1 बजी सिमानामा थियौँ। अनि त्यसपछि फेरि हामी अहिले मिरिकबाट के भन्ने जग्गा अरे भाइ,
सिमानाबाट चाहिँ 4 बजी हिँडेको, 1 बजी आयो
4 बजे हिँडेको छौँ। अन्त
मिरिक तर्का जाँदा
मिरिकबाट अलिक तल के पो भन्यो त्यो जग्गाको नाम त, सिन्धुली फाटक।
सिङ्गुली फटाक।
सिन्धुलीमै कतिमा राम्रो दरबार मार्यो नि मायाले मार्यो भन्ने बाटोमा चाहिँ हामी जाँदैछौँ हो। के गर्नु, जानै पर्यो, बिचरा आपत परेको होला गाडी बिग्रेर। ल है साथी हो, लागिँदैछ, यस्तै छ भदैनीको बिहेमा। यहाँ हाम्रो भदैनीको बुवा गइँदैछ, यस्तै छ साथी हो। मिरिकको बजारको छेउछेउमा आएको छौँ, जाम लागेको छ। अब यहाँबाट निस्किँदैछौँ। जाममा बसेको छौँ साथी हो, जाममा जाम लागेको छ, के गर्नु। सामानहरू यस्तो छ, कुदिराखेको छौँ कुखुरा लिन, कुदेकै छौँ कुखुरा लिन साथी हो। के गर्नु,
कुखुराको टुङ्गा छैन कहाँ हो कहाँ
कहाँ हो कहाँ हो, कुखुराको टुङ्गो छैन, गइँदैछ।
मिरिक माथिबाट देखिन्छ यहाँ
ए मिरिक फ्याक्ट्री, चिया बगान है, चिया बगानको फ्याक्ट्री,
फ्याक्ट्री हो, फ्याक्ट्री चाहिँ यो मिरिक।
मिरिकको फ्याक्ट्री नागिसक्यौँ, गइँदैछ कुखुरा लिन। कुखुरा कहाँ हो कहाँ हो, बा खोरमै छ कि थाहा छैन।
50वटा कुखुरा पक्रिँदै होला हौ, मासु आउँछ भनेर पक्रिँदै होला साथीले।
कुखुरा पक्रिँदैछ होला हतार पतार। हल्का पानी परेको छ है, मिरिक बजार लाग्यो साथी हो। यी सिसामा पानी थोप्ला थोप्ला छ, यही हो मिरिक बजार। ल ए हामी चाहिँ अब यहाँ सिलगढीतर्फ लाग्यौँ। ल है ल है साथी हो, यस्तै छ गाइस मेरो चाहिँ होइन, युट्युबहरू आज यसरी बनिँदैछ।
यहाँनिर हाम्रो पुरानै ड्राइभर अनिल भाइ हो होइन, बिचरा उसलाई चाहिँ अब जहीँ जाँदा पनि हामी चाहिँ साथमै लिएर जाने गर्छौँ होइन। अब मिरिक बजार चाहिँ यस्तो छ साथीहरू, ट्याक्सी स्ट्यान्ड सर्लक्कै यस्तो गल्ली गल्ली गाडी घुम्नु कुदाइनुपर्छ यहाँ चाहिँ। यो मिरिक, दार्जिलिङ, गान्तोक, सिन्ताम भनेको चाहिँ यस्तो यस्तै गल्लीमा कुद्नुपर्छ है साथीहरू। यहाँनिर चाहिँ होइन हल्का केयरफुलले हिँड्नुपर्छ। यो चाहिँ बजार लाइन हो, गाह्रो छ, गल्ली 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 छिर्नुपर्छ होइन। यहाँ फेरि मेन हाइवे निस्केको अवस्था छौँ, यस्तो हो। यसरी हेरौँ साथी हो, मिरिक बजार पानी परिराखेको अवस्था छ, साँझ पनि परिसकेको छ। के गर्नु हौ साथी हो, गाह्रो छ हौ, गाह्रो छ। मिरिकको झिल
बनाउनु नि कि
मिरिकको झिलमा आइपुग्यो हामी।
हुन्छ अलिकति हल्का यताबाट तानिहाल्छौँ।
त्यो झिलदेखि चाहिँ कति हो?
ल साथी, मिरिक झिल यो चाहिँ यता
होइन हौ, अन्त हामीले मिरिक झिलमा आइपुग्यो त नि।
आइपुगेको अवस्था छौँ, मिरिक झिल आइसक्यौँ, कुखुरा लिनु जाँदैछौँ होइन।
सिलगढीको बाटो के भन्छ यसले?
सौरिनी कहाँनिर हो?
सिन्धुली फाटक अरे कहाँ?
होइन, सौरिनीदेखि कता हो?
सौरनदेखि चाहिँ कता हो? के भन्छ?
इन्डिया जस्तो छ है। हाम्रो झापातिर घाम लागिराखेको होला, यहाँतिर हेर साथी कुहिरो लागेको छ, बादल लागेको छ, बादल उड्यो चरी छुनाले भनेको जस्तै भइरहेको छ यहाँ।